बालेनले यो देशको प्रधानमन्त्री भएको हेर्न त पाउने छुइनँ होला, 94 भइसक्यो,
बालेन शाह प्रधानमन्त्री भएको हेर्ने रहर छ यहाँलाई,
तर आशीर्वाद दिएको छु। रबिको युग हो यो, बालेनको युग हो। उनीहरू हिरो भएर देखाइदिए। नौजवान केटो छ, भर्खर ऊ भएको छ, के अरे मेयर भएको छ, सम्भावना नहुने भने त कुरै छैन नि। बालेनले कसरी आफू नाममा आउनुपर्छ, कसरी अरूको प्रशंसा पाउनुपर्छ भने बुझ्दैछ बिस्तारो। बालेन भए, रवि लामिछाने भए, यी तर यिनीहरूले धेरै मौका पाए सिक्ने, योग्यता हुने।
सिक्ने मौका
केपी ओली जस्ता, पुष्पकमल दाहाल जस्ता, शेरबहादुर जस्ता, माधव नेपाल जस्ता, जो के 60-70 वर्ष राजनीतिको दलमा हाँकेर बसेका मान्छेहरूको साथमा यिनीहरू पो हिरो भए। यदि बालेन रविको पद र पोजिसनमा भएदेखि बालेनले पनि चौधरीलाई त्यसो भन्नु सक्दैन थियो।
बुझ्नु भएको छ,
रविको राजनीतिको मूल्याङ्कन यी राजनीतिज्ञहरूले मूल्याङ्कनै गर्न जानेन। रवि जस्तो प्रकारले हिउँमा आएको छ, माथिल्लो स्तरमा आएको छ, त्यो सहर बजारमा प्रभावित पारेर आएको छ। विश्वमा सबभन्दा सजिलो विकास गर्नु, विविध विकास गर्ने क्षेत्र भएका थलो, विषय भएको थलो, जे पनि गर्नु सक्ने, स्वर्गको एउटा सानो टुक्रा फुत्त भगवान्हरूले फ्याँकिदिएको भन्छु म नेपाललाई। नेपालमा केही चिजको कमी छैन। नेपाली जनता त पूर्ण भागीदार छ बाबु, केही गर्न नसक्ने, न भन्न सक्ने, न आफू गर्नु सक्ने, त्यस्ता जनतालाई के गर्ने?
नगर्न सक्ने।
त्यस्तो देशमा गर्नु नसक्ने, अर्काको खालि कमारा बन्ने, अर्काको कमारा बन्नु चाहिँ नेपालीलाई रुचि।
यति बेला हाम्रो साथमा हुनुहुन्छ भद्रकुमारी घले आमा, एक इन्सपिरेसन। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ यति बेला?
ठिकै छु बाबु, अब बुढेसकाल त्यस्तै हो।
जस्तो तपाईँ एउटा जिउँदो इतिहास, हिजो इतिहासदेखि अहिलेसम्मको अवस्था, देशको राजनैतिक सिनारियो, परिवेशलाई हेर्दै आउनुभएको छ, बुझ्दै आउनुभएको छ। अहिलेको अवस्थामा राजनैतिक घटनाक्रमहरूलाई कुन रूपमा हेर्नु भएको छ?
सबैभन्दा नराम्रो त नभनौँ, तर स्थिति यिनीहरूले यत्रो वर्ष हुँदा पनि 2007 सालदेखिको राजाले, राजा त्रिभुवनले गाँत र गादी बाजी राखेर यिनीहरूलाई दलहरूलाई सुम्पेका, राम्रो काम गर्नु सकेन बाबु। साँच्चै भनौँ भने यो सबै जानुपर्ने काङ्ग्रेसलाई। 2007 सालदेखिको लगाम समातेर बस्ने काङ्ग्रेस, अरू त पछि पछि जन्मँदै आए।
हजुर,
अहिले 51 52 लेखै पाउन्न दलहरू भएका छन्। काम कोही कसैले नेपाल र नेपालीको समस्या समाधान गर्ने कसैले बुझेन। साँचो तपाईँ नेपाललाई बुझ्ने हो भने विश्वमा सबभन्दा सजिलो विकास गर्नु, विविध विकास गर्ने क्षेत्र भएका थलो, विषय भएको थलो, जे पनि गर्नु सक्ने, स्वर्गको एउटा सानो टुक्रा फुत्त भगवान्हरूले फ्याँकिदिएको भन्छु म नेपाललाई। नेपालमा केही चिजको कमी छैन।
छैन।
विश्वमा जे चिज छन् त्यो जे चिज ल्याएर त्यहाँ रोपे पनि उम्रने थलो हो, फल्ने फुल्ने थलो हो, विकसित हुने थलो। त्यस्तो धरती हामीलाई दिँदा पनि सबभन्दा गरिब को भन्दा नेपाल भन्छन्। जलस्रोतको धनीमा को भन्दा दोस्रो नम्बरमा नेपाल भन्छन् विश्वमा। तर आज पानी खान नपाउने को भन्दा हामी नेपाली। कस्तो विचित्र देश छ, कस्तो विचित्र हामी नेपाली छौँ।
जस्तो
सबै हामी नेपालीहरू खालि काम खोज्न विदेश जान्छौँ।
यी कुराहरू गर्दै गर्दा शासकहरू मात्रै गलत हुन् कि नेपाली जनता पनि पछिल्लो समय त्यो गलतीको के अंशकोमा भागीदारी छन्?
आफ्नो देश नेपाली जनता त पूर्ण भागीदार छ बाबु, केही गर्न नसक्ने, न भन्न सक्ने, न आफू गर्नु सक्ने, त्यस्ता जनतालाई के गर्ने?
नगर्न सक्ने।
आफ्नो देशको उन्नति प्रगति त हेर्नै सक्दैन, गर्नै सक्दैन। आफ्नो देशमा उन्नति गरे हुँदैन।
ल तपाईँ सुकुम्बासी रहेछ अरे, तपाईँले गएर 3टा निबुवाको रुख रोप्यो भने 3 लाख रुपियाँ वर्षको कमाउनुहुन्छ चुक बेचेर। त्यस्तो यो देश, त्यस्तो देशमा गर्नु नसक्ने अर्काको खालि कमारा बन्ने, अर्काको कमारा बन्नु चाहिँ नेपालीलाई रुचि, आफ्नो गरी खानु, आफ्नो ठुलो मान्छे बन्ने चाहिँ हामीमा सौरै छैन, तौर तरिकै छैन।
नेताहरूलाई गाली गर्नुभन्दा पूर्व नेपाली जनताहरू पनि सुध्रिनु पर्यो
पहिला आफूलाई गाली गर, आफूलाई गाली गर्नु पर्यो नेपालीले। अब भन्नुहोस् त बाबु, यत्रो पुलहरू छ, यत्रो खानेपानीको योजनाहरू छ, यत्रो छ, ए बाबा जहाँ छ त्यहाँकै जनता उठेर कराएदेखि त त्यो पहिले गरी जस्तो नि त, त्यो काम पहिले गर्छ, कोही बोल्दैन।
हो नि।
यो देशको आज 60-70 वर्षभन्दा पनि ज्यादा भइसक्यो प्रजातन्त्र आएको, एउटा नेपाली जनजातिहरूमध्येमा कोही प्रधानमन्त्री हुन सकेका छैन, तैपनि उनीहरूलाई चाहिएको छैन त्यस्ता नेपाल भन्नेदेखि। यस कारणले सबभन्दा दोषी कोही छ मलाई सोध्नुहुन्छ भने हामी आम जनता नेपाली। त्यसपछिबाट आफ्नो मुख ऐनामा आफ्नो मात्रै हेर्ने हाम्रा नेताहरू, दलीय नेताहरू, ऐना भेटाएपछि चाहिँ र अरूको मुख हेर्नु जानेकै छैन, खालि आफ्नै परिवार, आफ्नै दल, आफ्नै पार्टी, आफ्नै यस कार्यकर्ता हेऱ्यो, त्यति भयो पुग्यो, अरू पनि केही काम गर्नुपर्छ हामीले भने।
आफ्नो
अब अहिले म केपी ओलीदेखि चाहिँ वाह ओली भनेर मैले त एउटा किताब लेखेको थिएँ बाबु।
हजुर
किन लेखेँ भने जनमत सङ्ग्रहपछि संविधान पास गरेपछि जो चुनाव भए त्यस चुनावमा त्यो अघि अघि लगाम समातेर बस्ने काङ्ग्रेसलाई पछारेर 2/3 मत ल्याएर केपी ओली प्रधानमन्त्री भए। तर उनकै दल फुटेर माधव नेपालले बुद्धिमानी गरेको होइन, तिनलाई त म सिनियर नेता पनि भन्न चाहन्न।
ए
सिनियर नेता भएदेखि आफ्नो दल फुटाएर त्यस्तो भरिभङ्ग त्यस्तो स्याबासी पो दिनु पर्थ्यो। त्यो साँचो सिनियर नेता हो भने उहाँले त केपी ओलीलाई धन्यवाद दिनु पर्थ्यो।
केपी ओली पनि पद लोलुप भए, सत्तामा टाँसिन बाहेक केही जानेनन् भन्ने आरोप पनि लाग्छ नि उनीमाथि पनि। वा ओली भन्दै गर्दा
म चाहिँ त्यस्तो मान्दिनँ।
लाग्दैन
केपी ओलीले त्यो बेलामा पनि 2/3 मत ल्याए, अब अहिले यस्तो बेलामा पनि दुई दुई ठाउँमा जिताए। ल इलाममा त एमालेको पूर्ण शक्ति लागेको थियो भने त बझाङमा त त्यस्तो थिएन, तैपनि बझाङमा जिते भने आज राजनीति गर्ने व्यक्तिले कसरी राजनीति गर्नुपर्छ त्यो ढङ्ग र ढाँचा केपी ओलीले समातेको छ बाबु।
जिते। त्यो भनेको
के यस कारणले म चाहिँ केपी ओलीको राजनीतिदेखि खुस छु
पुरानो पुस्ता र नयाँ पुस्ता दुवैलाई नेतृत्व गर्न सक्ने क्षमता केपी शर्मा ओलीमा छ।
छ, म मान्छु।
जस्तो
तपाईँहरू मान्नु नमान्नु भिन्दै कुरो हो, म चाहिँ मान्छु।
इलामको कुरा गरिहाल्नुभयो, इलामको निर्वाचनमा चाहिँ सुहाङ जो हिजोका सुभाष नेमाङका छोरा हुनुहुन्छ, उहाँको छोरा सुहाङले गएर जितेको अवस्था छ होइन? उनलाई कुन रूपमा हेर्नु भएको छ सुहाङलाई तपाईँले? विशेष गरी उनीमाथि धेरै आरोप पनि लागे
सुहाङले आफूले जितेको होइन, सुहाङको व्यक्तित्वले जितेको होइन, एमालेको व्यक्तित्वलाई। खैर सुहाङ सुभाष नेमाङको छोरो भएको हुनाले उहाँको आफ्ना अवस्थाहरूले चिनेका जानेका आफ्नो टोला मोहल्लाले दिए होला होइन, तर चुनाव सुहाङको व्यक्तित्वले जितेको होइन, एमालेको
विरासतले।
ले जितेको हो भन्नुपर्छ भनेर भन्छु म। खैर राम्रै ल्यायो, पोजिसन राम्रै आयो।
जस्तो इलामको कुरा गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा जताततै हेऱ्यो भने चाहिँ कि त कङ्ग्रेसले जित्छ कि त रविले घन्टी बजाउँछन् भन्ने चर्चा हुन्थ्यो।
अब यो रविको राजनीतिको मूल्याङ्कन यी राजनीतिज्ञहरूले मूल्याङ्कनै गर्न जानेन। रवि जस्तो प्रकारले हिउँमा आएको छ, माथिल्लो स्तरमा आएको छ, त्यो सहर बजारमा प्रभावित पारेर आएको छ। मैले भने नि ती इलाम भनेको त एउटा गाउँ स्तरको, जिल्ला स्तरको अनि अलग अलग
जात जाति धर्म संस्कृति भएको ठाउँ,
धर्म संस्कृति बोकेका मान्छेहरूको बसोबास भएको ठाउँमा अहिले नै उहाँले त्यस प्रकारको एउटा काठमाडौँमा आएको जस्तो आउनु, फट्टाफुट्टा एउटा आफ्नो व्यक्तित्वको सामने उसको नाम लिएर जित्नु त्यो भिन्दै कुरो हो।
तर इलाममा हार्दैमा घन्टीको अस्तित्व सकिने भन्ने पनि त होइन।
छैन छैन। खैर जनमतसँग ऊ जमानत पनि बचाउन सकेनन्, त्यो भिन्दै कुरो हो होइन। तर 5000 भोट पनि एउटा नामै नसुनेको दलले 5000 भोट ल्याउनु त निकै ल्याएको हो नि, निकै ल्याएको हो। खैर
जस्तो गृहमन्त्री रविलाई अहिले गृहमन्त्री भएको अवस्था छ, रवि लामिछाने, पछिल्लो समयको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
हजुर,
गृहमन्त्री रवि लामिछानेलाई व्यक्तिगत रूपमा पछिल्लो समय कसरी निहालिरहनु भएको छ?
केही बुझ्न सकेन मैले, अलिक काम कम सुन्न थालेको छु।
रवि लामिछानेलाई व्यक्तिगत रूपमा पछिल्लो समय कसरी हेर्नु भएको छ?
खैर अहिले साँचो भनौँ भनेदेखि त राजनीतिको दृष्टिले पनि मन्त्री हुने बेला भएको थिएन उनको।
ए, मन्त्री हुने बेला भएको थिएन, हतार गरे उनले।
अनि उनले आफ्नो व्यक्तित्व, आफ्नो समर्थ, आफूमा भएको क्षमता देखाउनुभन्दा पहिले मन्त्री बनाइदिए। फाट्ट अलिकति हुत्त एउटा खहरेको बाढी आए जस्तो आयो अनि त्यसैलाई सबै चिज सम्झे। त्यो राजनीति भनेको त्यो चिज होइन
तर धैर्यता गरेको भए, यसलाई संयमतापूर्वक अगाडि बढाएको भए भोलिको दिनमा प्रधानमन्त्री हुन सक्ने मान्छे त हो नि।
होइन। अब जमाना त बाबु त्यस्तैको छ, आएको छ। यो मोबाइल युग हो, यो मिसाइल युग हो। मोबाइल युगमा, मिसाइल युगमा रवि जस्तै मान्छे सफल हुन्छन्
यो युग भनेको रविहरूको हो।
र सब रविको युग हो, यो बालेनको युग हो। यस कारणले त्यस्तै मान्छे सफल हुन्छन्। अब अलिअलि बालेनले कसरी आफू नाममा आउनुपर्छ, कसरी अरूको प्रशंसा पाउनुपर्छ भन्ने बुझ्दैछ बिस्तारो, नभए उसले बुझेको थिएन बिचरा।
बालेन शाह, काठमाडौँका मेयर बालेन शाहले मेयरबाट राजनीति सुरु गर्नु धेरै राम्रो हो बरु।
खैर राजनीति गर्ने व्यक्तिले त्यसरी राजनीति सुरु गर्नु धेरै राम्रो हो।
जस्तो तपाईँले अघि भन्दै गर्दा रवि लामिछाने हुत्तिएर मन्त्री भए भन्नुभयो नि, उन बाढी आएर भन्नुभयो नि, जस्तो त्यो भन्दै गर्दाखेरि चाहिँ यदि गृहमन्त्री रवि लामिछाने पनि जस्तो बालेनकै तहबाट मेयर हुँदै भोलि गएर पार्टी खोलेर मन्त्री बनेको भए धेरै राम्रो हुन्थ्यो।
र बाढी खहरेको बारी। खैर आजका अहिले मोबाइल युगमा गृहमन्त्री जस्तो पाउनु भनेको सानो भाग्य। रवि लामिछानेलाई उसको भाग्यले साथ दिइरहेछ बाबु। मन्त्री पद पाएर देशको समस्याहरू देशको जनतासँग चिनारी गर्नु भनेको सानो कुरो होइन,
होइन,
त्यो त भाग्यले मात्र पाइन्छ। सब सुभाग्यले, भाग्यले मात्रै होइन, सुभाग्यले
रवि लामिछानेको त राजयोग छ भन्छन् नि।
होला। यस कारणले त्यस्ता मौका उसले भेट्टायो, त्यो मौकाको लाभ उसले उठाउनु उठाछ। अलिअलि रहल पहल भएको नि सबै अहिले बढाडेर कसेङ्ग्रा बढाएर जस्तो बढार्दै बटुल्याछ भनेदेखि यस कारणले
काठमाडौँका मेयर बालेन शाहलाई कसरी हेर्नु भएको छ? काम कारबाही कस्तो लागेको छ हजुरलाई अहिले?
बाबु जस्तो भए पनि मैले 58 वर्ष 2022 सालदेखिको आफूलाई चन्दन घसे जस्तो घसेको थलो भद्रकुमारी घले सेवा सदन भनेको एउटा के भने, खैर मान्छेमा सबै चिजको गुण हुँदैन, सबै बुद्धिको सम्पन्नता पनि हुँदैन, क्षमता पनि हामीमा हुँदैन।
हुँदैन हो,
हुन त भगवान्ले सम्पूर्णता दिएर पठाएको छ बाबु मान्छेलाई। हामी मान्छेमा हामीले जान्यौँ भने, आफूले आफूलाई चिन्यौँ भने, राम एउटा मान्छे जन्मेको राम बनेर देखाइदिए, कृष्ण मान्छे जन्मिएको मान्छे बनेर देखाए, राम कृष्ण बनेर देखाए, बुद्ध मान्छे जन्मेका बुद्ध भगवान बनेर विश्वभरिमा कहलाए, गान्धी मान्छे जन्मेका आफ्नो देशलाई अहिंसा, यस्ता विश्वको अहिंसक बने, एउटा गोली पनि प्रयोग नगरिकन देश स्वतन्त्र बनाए।
हो, भगवान भनेर देखाए।
भनेदेखि तपाईँ हामीले आफूलाई चिन्यौँ भने त्यो भगवान् के हो? हामीमा पनि छ त्यो भगवान् भन्ने क्षमता। सिर्फ आफूलाई जान्नु पर्यो, आफूलाई बुझ्नु पर्यो, आफूलाई त्यस प्रकारले समेटेर लिएर गयो भने हामी पनि जे पनि हुन सक्छौँ। तर हामी मान्छेको मन यति चञ्चल छ कि हामीले हामीलाई सम्हाल्नु सक्दैन। यति पोखिने ठाउँ छ, यसरी पोखिएर पिँजिएर यसरी जान्छौँ। गङ्गाको त एउटा धार गएर समुद्रमा मिस्यो, हामी त त्यस्तो पनि हुन सक्दैनौँ भने त्यस कारणले अब यिनीहरू पनि बालेन भए, रवि लामिछाने भए, तर यिनीहरूले धेरै मौका पाए सिक्ने, योग्यता हुने।
सिक्ने मौका।
यस्ता यस्ता केपी ओली जस्ता, पुष्पकमल दाहाल जस्ता, शेरबहादुर जस्ता, माधव नेपाल जस्ता, जो कि 60-70 वर्ष राजनीतिको दलमा हाँकेर बसेका मान्छेहरूको साथमा यिनीहरू पो हिरो भए।
ए
उनीहरूलाई त कसैले पुछ्दैन, यिनीहरू हिरो भएर देखाइदिए। खैर टेढा मेढा जस्ता काम गरे तापनि हिरो भएर देखाइदिए।
भनेको अहिलेको समयले जन्माएका हिरोहरू बालेन, रवि, हर्कहरू जस्ता व्यक्ति हुन्।
हो, अहिले समयले जन्माएको हिरोहरू हो। उनीहरूले आफ्नो हिरोपनको राम्रो उपयोग गरिरहेछ, आफूलाई हिरो बनाउनुमा सफल भएका छन् यी तिनैजना।
जस्तो वाइवाई चाउचाउ थाहा छ हजुरलाई होइन? काठमाडौँमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनको टिमले वाइवाई चाउचाउको चेक जाँच गर्दाखेरि वाइवाई चाउचाउमा एसिडयुक्त पदार्थ धेरै भेटिएका कारण वाइवाई चाउचाउलाई 2 लाख रुपियाँ जरिवाना गराएका छन् भने चौधरी ग्रुपलाई ठुलै धक्का लागेको छ। निर्वाण चौधरीदेखि विनोद चौधरीहरू बालेनको विरुद्धमा बोलेका बोलै छन्, हाम्रो मानहानि गर्न खोजियो, हामीलाई निचा देखाउन खोजियो भनेका भनै छन्। जनताले के पनि भन्न थालेका छन् यो अवस्था हेर्दाखेरि चाहिँ हिजो रविले हान्न नसकेको चौधरीलाई, रविले चौधरीलाई हान्न नसकेको डन्डा बालेनले हान्यो भनेका छन्। भनेको त रविभन्दा त बालेन पो भारी पर्दो रहेछ, चौधरीलाई पनि पाठ सिकायो भन्ने चर्चा भइरहेको छ। कसरी यो कुरालाई बुझ्नु भएको छ?
यदि बालेन रविको पद र पोजिसनमा भएदेखि बालेनले पनि चौधरीलाई त्यसो भन्नु सक्दैन थियो, किनभने राजनीति दलहरू त्यस्तै चौधरीहरूले अघि बढाएका, सहयोग गरेका, त्यसरी राजनीति अघि बढाएको छ।
ए
यी आफै नेता आफ्नो गोजीबाट झिक्ने हो त? तपाईँ हाम्रै नजरको सामने हवाई चप्पल लाएर प्याट्ट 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 एउटा कुर्ता र सुरुवाल लाएर हिँड्ने मान्छेहरू आज सारा अनेका मर्सरी कार्डहरू, अनेका के गाडीहरूमा चढेर यता गाड उता गाड, यता मान्छे उता मान्छे, महल बनाएका छन् कत्रा कत्रा, कतिवटा गाडी तलाएर हिँडेका छन्। आफ्नो घरमा पनि त्यस्तै सान सौकतले बसेका छन्, परिवार छोराछोरीलाई पनि त्यस्तै गरेका छन्। कैयौँ नेताहरूको विदेशमा खाताहरू खुलेका छन्, बनाएका छन्। भने यो सबै सान सौकत त त्यस्तै चौधरी जस्तै मान्छेहरूको सहयोगबाट नै भएका छन्। त्यो सहयोग नभइकन त राजनीति चल्न अलिक गाह्रै पर्छ बाबु। आफ्नो औकातले राजनीति गरेका यहाँ कसैले छैनन्। कुन औकातका मान्छे एकाध नेताहरू देखेर हरू अघि बढेका छन्, नभए धेरै जस्ता नेताहरू जस्तै पशुपति शमशेर भए, विजय शमशेर भए, यिनीहरू चाहिँ र अलिकति भए हुने खानेका सन्तानहरू भए तापनि धेरै जस्ता मान्छे त्यस्तै हवाई चप्पल चट्काएर आएका नेताहरू हुन्। यस कारणले सहारा कसको त भन्दा त्यही चौधरीहरू जस्ताका, उनीहरूले सहयोग गरेर राजनीति चल्छ। बिना पैसाको त राजनीति चल्दैन। हेर्नुहोस्, म उहाँ आमाले भन्नुभयो, नानी पञ्चायती व्यवस्था आएपछि अञ्चलाधीशहरू नयाँ नयाँ आछ अरे, हामीलाई त काम परिरहन्छ, यसो गएर चिनाइदिएन। म शास्त्री पढ्दै थिएँ बनारसमा। तँ त पढे लेखेका मान्छे, अलिकति कुरा गर्नु जान्छस्, हामी त कुरा गर्नु नि जान्दैन भने, लु जाउँ त भन्ने एउटा भरिया लियौँ, खानेपिने यसो 2-4 दिनको लिएर गयौँ। मेरो घरबाट 3 दिन जनकपुर, त्यहाँबाटबाट जलेश्वर आमा छोरी गयौँ। गएपछि अनिखेरि भक्तकुमारी र उसकी छोरी आछ भनेपछि त्यहाँ पहिले मैले नर्स भएर काम गरेको बाबु, जनकपुर एरियामा 3 वर्ष जति नर्स भएर काम गरेको। अनि त्यो छोडछाड गरेर अनि शास्त्री पढ्ने गएको। गएपछि अनिखेरि अञ्चलाधीशले चिनारी गर्यो ओऱ्यो। पहिलेचोटि नै मलाई त बाबु अञ्चल सभापति बनाएर टिका लगाइदियो।
ए।
यो त्यहाँका नेताहरूले भनेर छ, यो घुँघट पर्दा प्रथा भएको ठाउँमा भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ, यहाँ नभएदेखि महिला सङ्गठनै चल्नु सक्दैन भनेर छ। अनिखेरि मेरो आमा र म गएपछि मैले खोजेको मान्छे आयो, राख राख भनेछ र हामीसँग मलाई भन्नुभयो उहाँले, तपाईँ आफ्नो आमाको चिन्ता नगर्नु, आजदेखि मेरो संरक्षण भयो तपाईँको आमाको, तपाईँले चाहिँ र अब राष्ट्रको महिलाको संरक्षण, ए सुब्बा जा 1 रुपियाँको अबिर किनेर ल्याए भनेर त 1 रुपियाँको अबिर ल्याएर त यत्रो टिका लगाइदियो मलाई त, अञ्चल सभापति पो बनाइदियो एकैचोटि अञ्चलाधीशले। अनि महिला सङ्गठनको विधान र नियमावली पक्राइदियो। मैले पनि 2 महिनामा 6 जिल्लामा बाबु, दोलखा जिल्ला मेरो मावल हो कि, दोलखादेखिको 6 जिल्लामा जिल्ला कमिटी अञ्चल कमिटी बनाएर पछारिदिएँ, झन् पत्यायो। अनिखेरि यहाँ माननीय बन्न आउँदाखेरि 200 रुपियाँ चाहिने रहेछ, मेरो पासमा थिएन बाबु।
200 रुपियाँ थिएन।
सूर्य प्रसाद श्रेष्ठ भन्ने पाल्पाको आयुक्त सायुक्त नि भयो, उनी त्यो बेलामा सेक्सन अफिसर थियो त्यो निर्वाचन आयोगमा। कता आउनुभयो भन्यो, होइन कता आउनु नि, महिला सङ्गठनको माननीयमा चुनाव लड्नलाई नोमिनेसन गर्न आएको भनी टोपले। 200 रुपियाँ छ, डिपोजिट राख्नुपर्छ। अब हेर्नुहोस् बाबु, एउटा माननीयलाई 200 रुपियाँ महिनावारी दिने, 300 रुपियाँ, अब डिपोजिट 200 राख्नुहुन्छ, मूल्याङ्कन
हो।
200 रुपियाँ राखिदिएको। मेरो पासमा 200 रुपियाँ दाम थिएन बाबु। अनि यसो आएँ मसँग मेरो पार्टनर यहाँ 2004 सालमा पहिलो महिला कन्या पाठशाला खुल्दा पनि 3 कक्षामा भुवनेश्वरी सत्याल साथी थियो। उता गान्धी आश्रममा जाँदा नि त्यही भुवनेश्वरी सत्याल साथी, उसैको बाबुलाई अलिअलि चिनेको मैले। अनि भक्तपुरमा छ भनेर सुनेर गएँ। ल बुवा मलाई त 5 माननीय हुन खोजेको, 200 रुपियाँ नभएर मैले नोमिनेसन गर्न पाएन, मलाई दिनु पर्यो भनेपछि दिएर अनि नोमिनेसन गरेका थिएँ। राजनीति गर्ने मान्छेको सबैको हालत त्यस्तै हो
सुरुवात गर्दा।
सुरुवात गर्दाखेरि। तर मैले तपाईँलाई मुख्य कुरो सुनाउन चाहेको चाहिँ 2022 सालमा समाजसेवा सुरु गर्दा पनि 200 रुपियाँ नहुने माननीयले आज तक मैले कुनै नेपालीसँग एक पैसा मागेको छुइनँ बाबु चन्दा। न यो नेपाल सरकारसँग एक पैसा ल्याएको छु, न यो च्याउ पोला जस्तो डोनरहरू, विदेशी डोनरहरूसँग मैले लिएको छु।
हो, त्यो भन्दै गर्दा मान्छेलाई कौतूहलता हुनसक्छ, कसरी चल्यो त भद्रकुमारी घले आमाको समाजसेवा भन्ने।
हो कसो हो, हिम्मत चाहिन्छ, आँट चाहिन्छ, सत्यतामा दृढ भएर बस्नुभयो भने तपाईँलाई कसैको मद्दत चाहिँदैन। अब मैले त्यो राजा महेन्द्रले समाजसेवा गर्नु पर्यो भन्दा के चुपो लाएर बसेको थिएँ? जुली च्यारिटी सो गरेँ, जुली च्यारिटी सो गरेर 16,000 आएको त्यो बेलाको। त्यो बेलाको 16,000 नै 16 लाख जस्तै रहेछ। 16,000कै मैले चाहिँ र अरूले के गरे, हामी तिनजना काठमाडौँ महिला सङ्गठन, कोशी महिला सङ्गठन, जनकपुर महिला सङ्गठनले जुली च्यारिटी सो गरेको, भारत सरकार एम्बेसीबाट एउटा जुली सिनेमा लिएर सबैको खर्च सर्च कटाएपछि 16-16 हजार हार्ड क्यास हाम्रो हातमा आएको थियो। मैले 16,000को तुलसी मेयरजी कहाँ बनाउँथ्यो ठुल्ठुलो सुती खास्टो, अनि 16,000को खास्टो किनेर लगेँ बाबु। अनि अलि जाडोको टाइममा दनवारहरूलाई ल एउटा खास्टो एक मुरी धान बनेर दिएँ। पछि त्यो खास्टोको धान आएको सुकाइ पकाइ गरेको त 200 मुरी पो भएको। त्यो 16,000को खास्टोले 200 मुरी धान कमायो। 100 मुरी धानको मैले घरेलुबाट ऊ लगेर दोकान खोलेँ सदरमुकाममा, सिन्धुलीमा। अनि 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतका 18 जना केटीहरूलाई ट्रेनिङ दिएँ सदरमुकाममा। त्यो बेलामा गाउँ गाउँमा यो स्वास्थ्य केन्द्र शिक्षाको थिएन व्यवस्था। अनि मैले त्यो आइमीहरूलाई 18 गाउँ पञ्चायतका 18 जनालाई ल्याएर ट्रेनिङ दिन सिकाएँ। पेसाब अड्क्यो भने पेसाब कसरी निकाल्ने, टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, फ्याट्टा हात भाँच्यो भने के गर्ने, फ्याट्टा खुट्टा भाँच्यो भने के गर्ने, आइमाईले नानी पाउनु थाल्यो भने के गर्ने, यस्ता ट्रेनिङहरू, फर्स्ट एडका ट्रेनिङहरू कसले दिने? जिल्ला हस्पिटलले। हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, तरकारीहरूको नालीबाली कसरी गर्ने, यो कसले दिने? कृषिले। अनि सिलाइ बुनाइ कसरी, ठाडो भोटो कसरी सिउने, काने टोपी कसरी दिउने, बच्चाहरूको सबै कसले दिने? अनि त्यहाँबाट सरर पढ्ने खरर लेख्ने एउटा मास्टरनी राखेर मैले पढाएँ भने त्यो सबै काम गर्नलाई
हिम्मत चाहिन्छ।
हिम्मत त चाहिन्छ चाहिन्छ, अर्काको भर पर्ने होइन। त यति काम गर्नलाई के अर्काको भर परे त म आफै हिम्मत गरेँ। इन्डियन एम्बेसीसँग सिनेमा मगाएर च्यारिटी सो गरेर यसरी खद्दरहरू लगेर यसरी धानमा लगाएर टाइम लाग्यो, त्यो भिन्दै कुरो हो। यस कारणले आज तक मैले केही नगरिकन गर्नु सक्छ कि सक्दैन। अब सामाजिक काम गर्नु पर्यो भनेपछि राजाले देख्ने सामाजिक काम गर्नु पर्यो। राजाको आँखाको सामने त यो सबै काम भएन। आफ्नो गाउँमा भएको, जिल्लामा भएको, 6 जिल्लामा नारी शिल्पकला खोले आफ्नो जिल्लामा जनकपुर अञ्चलमा भएपछि अनिखेरि त्यहाँपछिबाट त्यसरी ल वर्षको 25 परिवारको म्याट्रिक पढाउन नसक्ने परिवार अधिराज्यबाट 25 विद्यार्थी ल्याउने, यो सानो कुरो होइन, थोरै पैसाले हुने पनि होइन। 25 जनालाई खाना चाहियो, कलेज पढाउने कुरो, ड्रेस चाहियो, किताब चाहियो, फिस चाहियो, सबै चाहिएन। अनि त्यहाँपछिबाट अनि कृषिमा गएर बङ्गुर पाल्न सुरु गरेँ। पहिले 20वटा पोथी 2टा भाले लिएर आएँ। अनि त्यो नेपाल सरकारले नै मलाई 200, 1000, 1200को त अर्डर गर्थ्यो मेरो बङ्गुरको पाठो नेपाल सरकारलाई दिन्थेँ, मैले बेच्थेँ। अनि बङ्गुर पालेपछि माछा पालेँ, माछा पालेपछि कुखुरा पालेँ, कुखुरा पालेपछि 40वटा, काठमाडौँको थलोमा 40वटा गाई पाल्नु भनेको ठट्टा कुरो हो। यो सबै कुरो गर्दाखेरि महिनाको 15 बोरा चामल खाने मान्छे त्यहाँ भद्रकुमारी गल्ले सेवा सदनमा। आज बालेनलाई मैले जो जिम्मा लगाएको छु त्यो थलो त्यस्तो थलो, 40वटा गाई पालेको, हजारौँ कुखुरा, हजारौँ बङ्गुर, 200, 2000, 3000 बच्चा त नेपाल सरकारलाई बेच्थे बङ्गुरको बच्चा। भनेदेखि यो सबै हिम्मतले हुन्छ बाबु। यो सबै काम गर्दाखेरि मैले
जस्तो तपाईँको त्यो इतिहास जुन ठाउँमा तपाईँले त्यो सबै गर्नुभयो
हो 58 वर्ष, एक वर्ष होइन, 2 वर्ष होइन, 58 वर्ष म घसिएको थलो हो त्यो।
त्यहाँ बालेनको डोजर चल्दा आँसु झऱ्यो कि झरेन आमा?
झरेन झरेन, एउटा आत्माले समर्पण भएर दिएको। तर त्यसलाई त्यो के सम्झाउन लागेको थिएँ भनेदेखि त्यहाँ अरू थोक गर्नुभन्दा पनि तेरो अफिस राख। 4 लाख जति त भाडा उठ्थ्यो बाबु।
यताबाट नि सडक, यताबाट नि सडक, फेरि पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी, सहकारी भनेको त सबैलाई चाहिने चिज हो नि। कुनै पनि काम गर्ने मान्छेलाई ठुलो, त्यसलाई ठुलो मद्दत हुन्थ्यो। म त्यही सम्झाउन गएको थिएँ। 4 घन्टा बसेँ। 93 वर्षकी बुढी 4 घन्टा ढोकामा बस्दाखेरि त्यसै फर्काइदियो। भोलिपल्ट त ल्याएर डोजर पो धसायो मोरोले त। अब किन मलाई दुःख लागेन भने 58 वर्ष काम गरेको थलो अर्कालाई सोप्दा किन दुःख लागेन भने म त बुढी भएँ 93 वर्षकी, अनि हकदारहरूलाई काम गर भनेको थिएँ। 13 दिने यहाँको जर्नेल थियो एउटा रिटायर, त्यसलाई दिएको थिएँ। मेरा हकदार कान्छा बाबु माइला बाबुको छोरा र तिनीहरूको झगडा भइरहेको थियो। कुस्ती के लाके ल्या यहाँ आएर त्यसलाई हटाएर हामीलाई दे भन्छ मेरा माइला बाबु र कान्छा बाबुको छोरा। मैले भने म हटाउन सक्दैन, त्यो तँलाई दिन पनि सक्दैन। उनीहरू त सुरुदेखि नै कमिटीमा थिए, गर्नेले गरिहाल्थे नि, होइन बाबु?
हो नि,
नगर्ने अर्कालाई दिएपछि अर्काले राम्रो गरे, त्यहाँ ह्यासेस खाने मान्छेहरूको धुइरो, त्यो जर्नेल गएपछि अनि सबै हटाए। खैर त्यसरी त्यो संस्था बालेन आएपछि यसो सोचेँ, नेपाली र नेपालको लागि काम गरेको थलो काठमाडौँको नगरपिता भनेको सानो मान्छे होइन बाबु, ला भनेर दिएको हुनाले आत्माले दिएको, मैले त त्यसलाई आशीर्वाद दिइरहेको छु।
होइन।
यो देशको प्रधानमन्त्री भएको हेर्न त पाउने छुइनँ होला, 94 भइसक्यो,
बालेन शाह प्रधानमन्त्री भएको हेर्ने रहर छ यहाँलाई,
तर आशीर्वाद दिएको छु। यो देशको प्रधानमन्त्री के त्यो सबभन्दा ठुलो पदै त्यही हो, प्रधानमन्त्री त्यही हो भनेर।
कतिको सम्भावना देख्नुहुन्छ?
होइन, नौजवान केटो छ, भर्खर ऊ भएको छ, के अरे मेयर भएको छ, सम्भावना नहुने भने त कुरै छैन नि।
प्रधानमन्त्री हुने बालेन शाहको सम्भावना 100% छ।
पूर्ण पूर्ण सम्भावना छ। दर्रो भएर जानुपर्छ, टर्रो भएर जानुपर्छ, इमान्दार भएर जानुपर्छ। सबभन्दा
तर
सत्यमा टिक्ने इमान्दार मान्छे नै अघि बढ्नु सक्छ बाजु, केही गर्नु सक्छ।
जस्तो इतिहासदेखि अहिलेसम्म जो पनि देशभक्तिले ओतप्रोत छ, देशलाई धेरै माया गर्छ, जसले धेरै राम्रो काम गर्न सक्छ, त्यस्ता व्यक्तिहरूलाई त बेलैमा सिद्धाएको इतिहास छ नि, चाहे नेपालमा होस् चाहे विश्वभरि नै होस्,
आज तपाईँ मलाई सोध्नुहुन्छ भने राजा को भन्दा म भन्छु पृथ्वीनारायण शाह काम गरेर देखाएका छन्। नेता को भन्दाखेरि म राजा महेन्द्र भन्छु। किन भन्दाखेरि राजा भएर पनि नेताले गर्ने काम प्रत्येक नेपालीको घर घर गए, जिल्ला जिल्ला गए, गाउँ गाउँ गएर नेपालको अध्ययन गरे। प्रजातन्त्र आएपछि अनि पञ्चायती व्यवस्था ल्यायो। पञ्चायती व्यवस्था ल्याएर यसरी जग नबसालेको भए आज कालो पञ्चे भन्छ। किन कालो पञ्चे भन्ने हामीलाई? के चाहिँ कालो देख्यो तिनले? एउटा पञ्चलाई कालो बनाउनु सक्यो? आज त तिनीहरूको उपाध्यक्ष जस्ता मान्छे, कत्रा कत्रा गृहमन्त्री जस्ता मान्छे सबै भ्रष्टाचारी भएको छ। पुरै दलका नेताहरू हल्लिया छन् भ्रष्टाचारले। तर हामी पञ्चहरूलाई यिनीहरू आएर एउटा पञ्चलाई भ्रष्टाचारी बनाउनु सक्यो? कालो बनाउनु सक्यो? कालो पञ्चे भन्छ। ल, के चाहिँ कालो काम गर्यो? हामीले त दर्रो एउटा राष्ट्र कसरी हुनुपर्छ भन्ने जग बसाएर गएको थियौँ। यस कारणले इमान्दार भयो, सत्यता आत्मबल छ भने कसैले केही गर्नु सक्दैन बाबु, जे पनि काम गर्नु सक्छ,
कसैले केही गर्न सक्दैन।
कसैले केही गर्नु सक्दैन आफू दर्रो छ भने।
अहिलेका वर्तमान निवर्तमान प्रधानमन्त्री प्रचण्डलाई कुन रूपमा हेर्नु भएको छ यहाँले?
केही गर्नु खोज्ने अचेल अब पनि नगरे कहिले गर्ने त? तीन तीनचोटि प्रधानमन्त्री भइसके, अब पनि कोसिस नगरे कहिले कोसिस गर्ने? अब पनि नगरेर देखाए कहिले गर्ने? अर्थ केही गर्नु पर्दैन बाबु। त्यो अधुरो पुलहरू, त्यो अधुरो कुलोहरू, अधुरो कार्ययोजनाहरू जति छ किनभने पैसा खोज्नु परेन नि, त्यसको त पैसा छँदैछ, अलिअलि थप्नु पऱ्यो, थपेर यही देशको प्रधानमन्त्री भए बेला टाकटुक्क काम गरेदेखि सबैको स्याबासी पाउँथ्यो भने जस्तो लाग्छ मलाई।
अहिले के गर्न खोजिरहेको जस्तो लाग्छ हजुरलाई?
ए बाबु, यत्र पाँच पाँचचोटि शेरबहादुर देउपा प्रधानमन्त्री भए केही गरे? यसले त कमसेकम 5-6 वटा विषय भने नि कोट्यायो नि भ्रष्टाचारको, सबै नेपालीलाई देखाइदिए यी राजनीति गर्ने दलहरू कस्ता छन्, यी नेताहरू कस्ता छन्, कुन कुन नेताहरू कति पानीमा छन्।
आफ्नै मान्छेलाई पनि छोडेनन्।
छोडेन छोडेन। यस कारणले कसैलाई के भन्छ त्यो आइमीहरूसँग लाग्यो भनेर जेल गएका छन् त्यत्रा नेता भनेदेखि सबैलाई देखाइदिए, केही गर्नु खोजेको भन्नुपर्छ, मान्नुपर्छ।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद।
बाबु आइदिनु भयो, यसरी प्रश्न सोधिदिनु भयो।
नमस्कार।
तपाईँहरू तिनैजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। तपाईँहरू सोध्नेलाई पनि मेरो आशीर्वाद छ, सुन्ने अरू दर्शकहरूलाई पनि मेरो आशीर्वाद छ। सबै नेपालीहरूलाई शुभकामना छ। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।